दिदी ज्वजलपा। अहिले अञ्जली दिदी सामूहिक भाइटिका लागि मरुसतल आउनुभएको छ। उहाँको सँगसँगै उहाँको टोली। दिदी न्हूदँया भिन्तुना।
सबलाई शुभकामना। छिटै न झाइदिलो। ठिक छ, ठिक छ। यता, यता फर्क।
भयो, एक वर्ष भएपछि हामी अर्को तिहारमा लान्छ दिदीको दर्शन गर्न।
त्यहाँ पछाडि छ। यहाँ टिका लाउँछु भनेर आएको के पुरुको हातबाट। अनि बसमा अनि यसलाई कसरी
तिम्रो नाम के हो? सङ्गम। कति वर्ष? तिमी कति वर्ष भयो? हाम्रो अञ्जली दिदीको सामूहिक भाइटिका करिब करिब 100वटा मण्डप बनाएर अहिले सुरु भएको छ। नि।
गोरखनाथ बाबाको शक्ति। भगवान्ले झिटो ठाला खनि।
अञ्जली दिदीबाट सम्भवतः सामूहिक भाइटिकाको सबैभन्दा ज्येष्ठ वृद्ध बाबाट सुरु गर्नुभएको छ।
न्याउ खुसी जीमा। साक्षात् परमेश्वर। हजुर। उहाँ सबभन्दा पहिले म गरेर उहाँ सबभन्दा उमेर 100 वर्ष हुन लाग्यो, त्यही भएर
सबैभन्दा वृद्ध बा हुनुहुन्छ।
यो शक्तिको प्रतीक बाबाको। यो पालि 25 वर्षको उपलक्ष्यमा
दोस्रो।
तेल नपुगे थप्दै गर्नुहोस् ल।
तपाईँहरूको ए टिका लगाइदिँदाखेरिको, टिका लगाइदिँदाखेरिको भन्नुभयो दाइ, टिका लगाइदिँदाखेरिको फोटो के यो?
अब आउनै सक्दैन म त। म पनि हस्पिटल।
भाषा जानिदिनुपर्छ।
गर्नु हुँदैन भन्दाखेरि भगवानै रिसाइदियो।
पुजारी छैन, पुजारी।
मलाई चाहिँ बेलायत पठाइदियो, बाबा चाहिँ भाग्नुभयो भन्ने मान्छे कता गयो कता गयो। मेरो घरैको भगवान चाहिँ खासमा।
सबभन्दा ठुलो कुरो तपाईँ आउनुभयो, हामीले चाहिँ नि सबैको आशीर्वाद।
यो नेवाः खः।
निरन्तर
जुयाच्वंगु दु। भूकम्प जुइ धुंकाः झीसं थन पिने याना। अब 208 जवानको सब तयारी छ। 100, 150 मण्डप छ। अब उभिएर धनानं यानाच्वना जिपिं देउ। अले वय्कःपिं आः गुलि तक जुइ, जि 4-5 बजे तक च्वनेबलय् गुलि तक झाइ। वय्कःपिन्त फुक्कसित स्वागत दु। है, तर हजुर। 300 ला मखु है, त्यो ला झीसं 250 भागय् खः, 208 भाग खः। भगवानया नामं परमात्माया शक्ति खः थ्व यानागु नं। वय्कःया नामं जिं ज्या यानाच्वनागु दु। 26 सालं चाहिँ गोरखनाथ बाबा पुजा यानाच्वना। अले न्हू टाइमय् चाहिँ 72, 71 सालय् चाहिँ थ्व भतिचा मिस्तय्सं धइगु द्यःपुजा मज्यू धइगु खबर वल। अले चाहिँ वया टाइमय् भूकम्प नं वल।
दिदी गुलि वर्ष दत ले? छि गुलि वर्ष?
यहाँ 77 वर्ष 7 महिना।
छि उमेर?
7 महिना 7 दिन, 7 पाइला धइस ना।
गुबलय्? व चाहिँ गुबलय् ले?
यो
चलन मरु।
कम उमेरय् गुलि, अप्वलय् गुलि?
11, 55, ओलिसे सालं कि निरन्तर यानाः चाहिँ कोरोना छगुलिं सालय् जक मयानागु दु का। दोस्रो सालय् कोरोना आइदियो दु, वय्कः इन्टरभ्यू गइदिसँ।
अले कम उमेरय्?
कम। यो सबै प्रति प्रेम छ मलाई। जनावर पशुपक्षीदेखि अब मानवमा त धेरै नै प्रेमी हुने भयो। मैले यति अब मलाई त्यो भावनामा लागेको भएर कोहीसँग पनि यो दाजुभाइमा यो मेरो दाजुभाइ होइन भन्नु नपरोस्, सबै मेरो आफ्नै दाजुभाइ हुन्। देशका विदेशका जहाँ बस्नुभए पनि उहाँहरूको मेरै दाजुभाइहरू हुन् भन्ने मेरो जुन हृदयले अहिलेसम्म गर्न सकेँ, यो जति गर्न सकिरहेको पनि उहाँहरूको पनि मप्रति प्रेम र उहाँहरूको आशीर्वाद हो। मेरो पनि उहाँहरूको लागि आशीर्वादले उहाँहरू आइराख्नुभयो। अहिलेसम्म यति गर्न सक्नु पनि भगवान् बाबा परमात्माकै आशीर्वाद।
हजुर, अन्तिममा चाहिँ यो प्रेम चाहिँ कसरी आउँदो रहेछ? किनभने उहाँहरू त टाढा नजिकका हुनुहुन्छ, विभिन्न ठाउँका हुनुहुन्छ, तपाईँले राम्रोसँग चिन्नु पनि हुन्न। यो प्रेम चाहिँ कसरी आउँदो रहेछ?
प्रेम भन्ने जब परमात्मालाई, परमात्मा भनेको व्यक्ति देख्दैन, होइन? जुन चिजलाई त छायामा देखेको चिजलाई हामी कति आकाशमा भगवान्प्रति प्रेम हुन्छ, त्यस्तै मानवमा पनि हाम्रो प्रेम भन्ने चिज त्यस्तै किसिमबाट हामीले प्रेम गरियो भने उहाँहरूले पनि हामीलाई गर्नुहुन्छ भन्ने जुन भावनाले मैले गरेँ, उहाँहरूले त्यही सोचेर मलाई 75 जिल्लादेखि लिएर विदेशदेखि सबै दाजुभाइले मलाई आफ्नो दिदी बहिनी भनेर सम्झेर आइराख्नु भएको छ। त्यसमा त्यही सबभन्दा ठुलो कुरा पनि हो। सबभन्दा
अञ्जली दिदीको हातबाट टीका लगाउने सबैभन्दा पुरानो भाइको आज।
खुसी लागेको छ। 25 वर्षको उपलक्ष्यमा उहाँ सबभन्दा पुरानो मेरो भाइ भएर।
धन्यवाद है। अनि हाम्रो दिदीको चाहिँ म 13 वर्षदेखि नै, म सानो 13 वर्ष हुँदाखेरि नै अञ्जली दिदीको दाइ, आफ्नै दाजु, उसो मास्के र मलाई सँगै राखेर टिका लगाइदिनु भएको थियो।
यहाँले हातमा मन्दिर गिफ्ट हो हजुर।
हजुर। हजुर, यो चाहिँ उपहार दिनुभएको यो।
कति वर्ष भयो यहाँले लगातार?
अब मैले 54-55 वर्ष भयो। हजुर। एक साल चाहिँ ब्रेक भयो, अरू चाहिँ कन्टिन्यू नै छ।
यहाँ अहिले चाहिँ तपाईँको उमेर कति हो?
मेरो 70।
ए, भाइ पर्नुभएछ।
म त भाइ।
हजुर, कस्तो लाग्छ दिदीसँग यसरी टिका लाउनु?
एकदमै खुसी लाग्छ नि। अब यो किनभने नि,
दाइ, यो सुरु भएको चाहिँ कहिलेदेखि हो नि?
यो त 25 वर्ष भयो, घरमा पनि लगाउनुहुन्छ होइन?
ए, यहाँ सामूहिक भएको चाहिँ
यहाँ चाहिँ सामूहिक चाहिँ 25 वर्ष भयो।
दाइ त सबैभन्दा पुरानो होइन? अनि सुरुदेखि नै हो कि तपाईँ बिचमा जो आउनुभयो?
होइन, म ब्रेक भएको छैन अहिलेसम्म, कन्टिन्यू नै छ।
अनि
यसपालि चाहिँ मण्डलमा बस्नु पाएन।
उहाँले चाहिँ अञ्जली दिदीलाई कसरी हेर्नु भएको छ?
अञ्जली दिदीको हातबाट टिका थाप्न विदेशीहरू पनि आइरहेको दृश्य हामी देख्न सक्छौँ।
सबै दाजुभाइको मेरो आशीर्वादले त म यति भइरहेन नि त।
दिदी अगाडि जानु फुल दिन दिदीसँग बस्नु न तपाईँ।
नचिन्ने भयो।
गहिरो नलाएको हो र।
पोहोर आउँदा दिदीलाई जीवनी भागेको दिएको थिएँ, अहिलेको महायज्ञ लगाउँदैछु दिदी। र म सती स्तम्भ स्थापना गर्दैछु र अनि सती देवीले बोकेको चाहिँ स्थापित गर्दैछु भने मैले निमन्त्रणा दिएको थिएँ।
घरमा आउँछु, यो राखिराख्नु
पोहोर जीवन भाग्य दिएको थिएँ दिदीलाई।
मैले टिका लगाउनु त
म सती स्तम्भ यही महायज्ञ लगाएर स्थापना गर्दैछु।
22 वर्ष।
छिं थ्व सुरु यानागु चाहिँ गुलि वर्ष दत ले थन? थन मखु।
सुरु यानागु 26 वर्ष दत।
थ्व काष्ठमण्डपय्?
26 वर्ष त एक साल चाहिँ कोरोना झी मयानागु जुल।
हजुर, ए,
छिं भट्का जुथाय् थन यानागु जुल। अन ओखे ल्यूने यानागु जुल। अन
छिं यानादियो 25 वर्ष दत का।
25 वर्ष। पुरा।
छिं।
यता ढिलो भयो।
दिनु मिल्छ। It's wine. Harding. कस्तो।
नराम्रो सबै जाओस्, सबैको लागि कल्याण होस्, यही हो हामीले शुभकामना सबलाई दिने। हजुर, हस्।